हेलो गुड मर्निङ साथीहरू, नयाँ वर्षको सबैलाई शुभकामना। आज चाहिँ 2082 सालको आज वैशाख 1 गते हामी बिहान बिहान नुहाएर हामी चाहिँ कर्णाली प्रदेशको सुर्खेतमै रहेको वीरेन्द्रनगरभित्र रहेको एउटा मन्दिरभित्र आउन। त्यो मन्दिरको नाम आज अब हजुरले भन्नै पर्दैन, कमेन्टमा लेख्नुहुन्छ कि म चाहिँ भन्छु मन्दिरको नाम तपाईँ त कमेन्टमा गर्नुहुन्छ कि म भनौँ। देउती बजे हामी चाहिँ देउती बजे मन्दिर जान लागेको, दादा म दिदी होइन। गाइजहरू यतिखेर गएको गएको बाटैमा कुकुर भेटिएको बिहान बिहानै हामी लाग्यौँ देउती बजे मन्दिरनिर। अब मान्छेको घुइँचो लागेपछि त मलाई त त्यस्तो ठाउँमा त हिँड्नै मन लाग्दैन खासै भन्नुपर्दा। हेर न हेर कति रमाइलो मेलै लागे जस्तो। आज चाहिँ वैशाखको पहिलो दिन 1 गते भएको होला, त्यही भएर आइसक्रिम खाउँ भने के खाऊँ बिहानै बिहानै। अब हामी चाहिँ लाग्यौँ भित्र जाने, के गर्ने भनेर भन्नुभएको दाइ र दिदीले। मैले भन्ने दिदीले दाइले भन्नुभयो हामीले त पूजा गर्ने सामान किन्नुपर्छ होला, पूजा गर्ने सामान लिन गएको। हामी पसलतिर लागेको, पसलवाले साउनी त लैजानुहोस् लैजानुहोस् बिक्रीमा छ बिक्रीमा छ भन्नुभएको। घन्टा पनि हालिदिउँ कि सामान मात्र भए हुन्छ भने कहाँबाट हामीलाई घन्टा चाहिने र हामी मलाई त खासै गर्नु पूजै गर्नु मन यो दिदीहरूको लागि पूजा गर्नुभयो। त्यसकारण अब 50-50 को खुल्ला पनि चाहिने होला भनेर पैसा पनि दिइ लाग्नुभयो है। वा दिदीले त हजारको पैसा निकाल्नु हुन्छ छैन छैन भन्नु, खुल्ला छैन होला भनेर ऊ त्यो भाइले निकाल्नु लाग्नु भएको छ भने मलाई 200 पैसा खोजीमा भएको, त्यो पैसा दिदी के मैले दिएँ है, पैसा दिएँ लिनुहोस् यो टोकरी चाहिँ पुऱ्याइदिनु होला है भन्नु, 50-50 को खुल्ला छ कि नै त्यसले त चेक गर्नुपर्छ है, छ कि छैन भनेर चेक गर्नु पठाउनु भयो। हामी चाहिँ लाग्यौँ, मलाई त पैसा कत्रो लागिरहेको के, अब सानोतिनो पैसा समात्दै छैन नि, त्यही भएर हामी चाहिँ लाग्यौँ भित्र। त्यो बजे भित्र गेटदेखि भित्र जान लाग्यो, मान्छेको घुइँचो देखेर मलाई त थु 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 पछाडि कामेर पछाडि बसिरहेको थिएँ। अगाडि अगाडि दाइ र दिदी, त्यस पछाडि पछाडि म लागिरहेर गएका थियौँ। आज त मेलै जस्तो लागेर मलाई त मेलै जस्तो लाग्यो, मेलाभन्दा डर लाग्यो के यत्रो मान्छे ठाउँमा मलाई त खासै जानै मन त। दाइ त पूजा गर्न जानुभयो, दिदीले त मलाई त पछाडि बसेर मजा मोबाइल भिडियो बनाएर। अब सबैले कसैले पूजा गर्छ कसैले के गर्छ, आफू त बस्ने भगवान्प्रति त्यति आश छैन क्या खासै, अब अलिअलि आस्था हुन्छ त्यही पनि ज्यादा छैन। अब दाइ पूजा गरेर आउनुभयो, दाइले त पूजा गर्ने ठाउँमा के के गर्नुहुन्छ के के गर्नुहुन्छ, मलाई त त्यत्रो घुइँचेको ठाउँमा जानुभन्दा त नजानै बेस भनेर म त उही साइडमा बसेँ। त्यसपछि दाइ पछि पछि लागेर पछाडि पछाडि गइयो। पछाडि गएपछि दाइ त पूजा गर्दै हुनुहुन्छ त भनेर पूजा गर्न लाग्नु भएछ। हाम्रो दादा पूजा गर्नुभयो, त्यसपछि हामी पछाडि पछाडि लाग्यौँ। म पछाडि पछाडि गएँ, बाजेले हामीलाई पनि टिका लगाइदिए, बाजेले दर्शन गर्नु पर्ने रहेछ, मलाई पनि।